गर्मीको समयमा स्फूर्त रहन मानिसहरू चिसो पारेर उखुको जुस पिउने गर्छन्। यसले ताजगी, ऊर्जाको साथै हाइड्रेसन त दिन्छ नै, यो स्वास्थ्यको लागि पनि धेरै लाभदायक मानिन्छ। तर केही मानिसहरूको लागि यो जुस हानिकारक पनि हुन सक्छ। यदि तपाईँ मधुमेह, कम रक्तचाप, मृगौला रोग, पेटको समस्या, गर्भावस्था वा कलेजो रोगबाट पीडित हुनुहुन्छ भने यो पिउनु अघि विशेष ध्यान दिन आवश्यक छ। सबैभन्दा पहिले मधुमेहका बिरामीले उखुको जुस पिउँदा विशेष ध्यान दिनुपर्छ। उखुको रसमा प्राकृतिक चिनीको मात्रा धेरै हुन्छ, जसले रगतमा चिनीको मात्रा द्रुत गतिमा बढाउन सक्छ। मधुमेहका बिरामीहरूले यसलाई सीमित मात्रामा सेवन गर्नुपर्छ वा पूर्ण रूपमा बन्द गर्नुपर्छ। उखुको रसमा क्यालोरी र चिनी प्रशस्त मात्रामा हुन्छ, जसले तौल बढाउन सक्छ। यदि तपाईँ तौल घटाउने प्रयास गर्दै हुनुहुन्छ भने यसको खपत कम गर्नुहोस्। त्यसैगरी उखुको रसले रक्तचाप घटाउन मद्दत गर्छ, तर तपाईको रक्तचाप पहिलेदेखि नै कम छ भने यसको सेवनले चक्कर लाग्ने र कमजोरी हुने जस्ता समस्या देखिन सक्छ। त्यसैगरी मृगौलाको समस्या भएका व्यक्तिले पनि उखुको जुस खाँदा विशेष ध्यान दिनुपर्छ। उखुको रसमा पोटासियमको मात्रा धेरै हुन्छ, जुन लामो समयदेखि मृगौला सम्बन्धी रोगबाट पीडित व्यक्तिहरूको लागि हानिकारक हुन सक्छ। यसले इलेक्ट्रोलाइट असन्तुलन निम्त्याउन सक्छ। त्यसैगरी तपाईँ एसिडिटी, ग्यास, अपच वा पखाला आदिको समस्या छ भने उखुको रस पिउने हुन्न। यसले पाचन प्रणालीलाई असर गर्न सक्छ र पेट खराब हुन सक्छ। त्यस्तै गर्भावस्थाको समयमा केहीलाई यस्तै बेलामा मात्रै हुने मधुमेह पनि हुन सक्छ। उखुको रसले रगतमा चिनीको मात्रा बढाउन सक्छ, जसले गर्भवती महिलाहरूलाई हानि पुर्याउन सक्छ। त्यसैगरी तपाईलाई हेपाटाइटिस वा फ्याटी लिभरको समस्या छ भने उखुको रस पिउनै हुन्न। यसले कलेजोमा अतिरिक्त दबाब दिन सक्छ र समस्यालाई बढाउन सक्छ।